खोलीको दोभानमा भेट भए झैँ चटक्क यताबाट हल्लन चोकबाट आएको र्याली, यताबाट ड्याम साइडबाट आएको र्याली कस्तो राम्रोसँग दोभानमा भेट भएको छ। यहाँहरू दोभानबाट भेट भएर एउटै मार्ग हुँदै सलल बग्दै बग्दै यो पालमुनि जाँदा आकर्षक दृश्य देखिएको छ। क्यामेराले कैद गरिरहनु भएको छ। स्वागत छ, स्वागत छ होटल सङ्घ पोखराले गरेको फेवा नववर्ष महोत्सव 2080मा यहाँहरूलाई हार्दिक स्वागत छ। आन्तरिक वा बाह्य पर्यटन प्रवर्धन गर्ने उद्देश्यको यो कार्यक्रममा ब्यानर चालिदिनु होला दिदीबहिनीहरू। एकैछिन पञ्चे बाजा कस्तो मिलेको, यताबाट पनि पञ्चे बाजा, यताबाट पनि पञ्चे बाजा, एकैचोटि पञ्चे बाजाको सङ्गम स्थलमा आएर एकै ठाउँमा दोभानमा भेट भएको छ। दुवै पञ्चे बाजाका हाम्रा आदरणीय कलाकार मित्रहरूलाई हार्दिक स्वागत छ। निकै राम्रोसँग यहाँ पञ्चे बाजा घन्टिरहेको छ। पोखरा महानगरपालिकाले सिप सिकम आत्मनिर्भर बनौँ भनेर आदरणीय मेयर साहबको नेतृत्वमा थुप्रै वडाहरूमा पञ्चे बाजा पनि निशुल्क वितरण गर्नुभएको छ। त्यसैको उपज आज पञ्चे बाजा बजिरहेको हामीले देखिरहेका छौँ। यहाँहरूलाई हार्दिक स्वागत छ, सम्मान छ। आदरणीय मेयर साहबलाई धेरै धेरै धन्यवाद छ, जसको नेतृत्वमा पञ्चे बाजा पनि वितरण गरेर हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई अझै सक्षम बनाउनु भएको छ। विभिन्न वडामा मादलको तालिम होस् अथवा पञ्चेबाजाको तालिम प्रदान गर्नुहुने सम्पूर्ण आदरणीय वडाध्यक्ष ज्यूहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। अब यो पञ्चेबाजा ड्याम साइड आउन सम्भव सँगै ड्याम साइड मार्ग आउन सम्भव बिस्तारै बिस्तारै अगाडि बढिदिनु हुन म विनम्र अनुरोध गर्दछु। पञ्चेबाजाका दाजुभाइ दिदीबहिनीहरू हामीलाई पनि नाच्न लाग्ने गरी पञ्चेबाजा बजाउनु भएको छ। आदरणीय मेयर साहबलाई निकै रमाइलासँग जोडिएर ध्यानसँग यो कार्यक्रमको अवलोकन गरिरहनु भएको छ, यो कार्यक्रमलाई नजर लगाइरहनु भएको छ, हेरिरहनु भएको छ। यहाँलाई हार्दिक स्वागत छ, सम्मान छ। यहाँहरूको कला, यहाँहरूको सिपलाई हामी सलोट गर्छौँ, सम्मान गर्छौँ। अगाडि बढिदिनु हुन म विनम्र अनुरोध गर्दछु। लाग्छ कतै हताशको धुमधाम दिए हुँदैछ। लाग्छ यो होटल सङ्घ पोखराको धुमधाम कार्यक्रम दिए भनेर म पहिला यहाँ यो 19औं श्रृङ्खलामा हामी आइपुगेका छौँ र होटल सङ्घ पोखराले हाम्रो प्रमोसन गर्ने उद्देश्यले आजभन्दा 18 वर्ष पहिला सुरुवात गरेको यो महोत्सव आज 19औं श्रृङ्खलासम्म भव्य र सफल ढङ्गले आएको छ। आन्तरिक अथवा बाह्य पर्यटन प्रवर्धन गर्ने उद्देश्यले फेवा पोखराले अन्तर्राष्ट्रिय नयाँ वर्षमा सञ्चालन गर्ने कार्यक्रम भव्य र भव्य हुने गर्छ र होटल सङ्घले सञ्चालन गर्ने नेपाली न्यु इयरको कार्यक्रम पनि त्यस्तै भव्य ढङ्गले हुने गर्छ। स्वागत छ। प्लिज यहाँ अगाडि बढिदिनु होला, म हार्दिक स्वागत गर्छु। यहाँहरूको नृत्य, यहाँहरूको पञ्चबाजा हामी पछाडि नाचमा अवलोकन गरेर जोड्नेछौँ, नाच्नेछौँ, स्वागत गर्नेछौँ। दिदीबहिनीहरूको नाच निकै राम्रो छ, अगाडि बढिदिनु अनुरोध गर्छु। पछाडिको ब्यानर अलिकति माथि लगिदिनु अनुरोध गर्छु प्लिज। पर्यटकीय राजधानी पोखरामा हार्दिक स्वागत छ। फेवा ढुङ्गा व्यवसायी सङ्घ, फेवा ढुङ्गा व्यवसायी सङ्गठन, फेवा ढुङ्गा व्यवसायी सङ्गठन पोखरा सबैधामको अत्यन्तै राम्रो र्याली अगाडि बढिरहेको छ। म फेवा ढुङ्गा व्यवसायी सङ्गठनका अध्यक्षज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई अग्रपङ्क्तिमा आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। यहाँहरू अग्रपङ्क्तिमा गएर आसीन भइदिनु अनुरोध गर्छु। त्यसै गरी यो नवोदित, यो बिहान एकैछिन देखाइदिनुहोस् त दिदीबहिनीहरू, नवोदित महिला समूह गैर 19औं फेवा नववर्ष महोत्सव 2080को आज उद्घाटन कार्यक्रममा उपस्थित भएका छौँ। तसर्थ अब केही क्षणमा नै आजको उद्घाटन कार्यक्रमलाई हामी सुरुवात गर्नेछौँ। प्रिय खेलाडी साथी, हाम्रो कार्यक्रमको तर्फ आयोजक दाजुभाइहरूलाई प्रार्थना गरेका छौँ।